पुरानो जे सेक्टर अहिले यस्तो भएको छ मान्छे नबसेको कारणले। हेर्नुहोस् त, फेन्सिङ लगाइसकेको छ। गाइस उयो है वन समिति, यो चाहिँ गाई वन अफिस है, यस्तो छ वन अफिस। हामी घर फर्किनेको कारणमा हामीले देखेर तपाईँहरूलाई देखाउँदैछौँ हाम्रो यो वन अफिस धिमालको ठाउँ हो। यहाँ एउटा अङ्कल बस्नुहुन्छ। अहिले चाहिँ हामी घर फर्किँदैछौँ गाइज। चाहिँ गाइज सोमबारे आउने बाटो है, तपाईँलाई मैले अघि भन्दै थिएँ नि धिमाल मन्दिरको बाटो सोमबारे। पहिला मान्छे हिँड्नु पनि बाटो हुन्थेन, अहिले यस्तो भएको छ जङ्गलै जङ्गल। गाइज अहिले चाहिँ यहाँ चाहिँ जङ्गल देरघारीबाट हात्ती आउँछ है धेरै साथीहरू। हामी सधैँ आउँछौँ क्याम्पबाट हात्ती खेदाउनुको लागि। आउने बाटो है धिमाल मन्दिरको बाटो, अघि हामीले देखाएको दिलो मन्दिरको बाटो यो चाहिँ सबैजना आउनुलाई सोमबारे। अहिले चाहिँ बजार नलागेको कारणले सुनसान छ। यो चाहिँ कटेज हेर्नुहोस् है साथी, सोमबारेको कटेजहरू सुँगुरको मासु पोलेर खाने। हेर्नु एकछिन यता चाहिँ लिची सिच्ची रोप्नु भएको छ। यहाँ लाग्छ बजार चाहिँ ठुलो बजार सोमबार। सोमबारेको इन्ट्री भइसक्यौँ साथी हो। यो चाहिँ पुरानो सोमबारे देख्दै हुनुहुन्छ होला। अहिले चाहिँ जङ्गल भइसकेको छ। पहिला यहाँ पोलेको मासु खानुको लागि आउनुहुन्थ्यो यताबाट पुरानो सोमबारे। यस्तो विरक्त भइसकिसक्यो गाइज, क्याम्पको मान्छे सबै विदेश गएर सुँगुरको मासु खानु पनि कोही आउँदैन अहिले सोमबारेमा। सोमबार इन्ट्री हुँदैछौँ है साथी हामीहरू चाहिँ सोमबारे। यहाँ लिची बगान देख्नुभएको होला, सानोमा आएको र खाएको सोमबारे बजार। अब चाहिँ दोकान आयो बजारको साथी, मासु पोलेर खाने ठाउँ यस्तो भइसकेको छ अहिले चाहिँ, पुरानो न पुरानो, कोही आउँदैन यता। ए साथी हो सोमबारेको चाहिँ डाँस खोलाबाट फर्किँदैछौँ है साथी। डाँस खोलाबाट हामी फर्किँदैछौँ, माछा मार्ने ठाउँ हेरेर आएको छौँ। माछा अब मार्नुको लागि हामी एक दुई दिनमा आउँछौँ। यो चाहिँ डाँस खोलाको हाई रोड, हाम्रो मेन रोड। तपाईँहरूलाई हामी यता यता सोमबारे देखाउनेछौँ, सोमबारे बजार।
हामी सोमबारे बजारतर्फ जाँदैछौँ। सोमबारेको मन्दिर हेर्न सक्नुहुन्छ।
यो चाहिँ सोमबारे छिर्ने बाटोको मन्दिर, यहाँ शिवजीको ठुलो मूर्ति छ। यो चाहिँ सोमबारेको शिवजीको फोटो, सोमबारे छिर्ने बाटो। अहिले चाहिँ यस्तो भइरहेछ, बास मान्छे नभएको कारणले। सोमबारे छिर्ने बाटो तपाईँहरूलाई हामी सोमबारे पनि देखाउनेछौँ। बुवा आन्टीहरूले घाँस काटिरहनु भएको छ यहाँ।
यहाँ चाहिँ आन्टीले बाख्रा चराएर आउनुभएको छ र अर्को आन्टीले घाँस लिएर आउँदै हुनुहुन्छ।
यो चाहिँ डाँस खोला साथी हो। अहिले चाहिँ डाँस खोला यस्तो भइरहेछ, पर मर्मत गर्दै हुनुहुन्छ। डाँस खोला गाइज, डाँस खोला यस्तो यस्तो भइसकेको छ पानी सुकेर।
यो गाउँको नाम त के भन्छ? सोमबारे जाने बाटो यहाँबाट चाहिँ गाइस। उहाँ चाहिँ काम गरिरहनु भएको छ। डाँस खोला यस्तो भइसकेछ साथी, विरक्त।
यो चाहिँ हाम्रो डाँडा हो, सिबी डाँडा। र यहाँनिर अनेक दोकानहरू छन्। यो उखुको झोल पाउने बेच्ने ठाउँ हो, खानु मन पऱ्यो भए आइदिनु होला। यो होटल। र यता हाम्रो हाइवे, मेन हाइवे। यहाँनिर धेरै पसलहरू छन्। गाडी चढ्दै हुनुहुन्छ।
परिसक्यो, म चाहिँ त्यहाँ आउँदैन, फोटो राम्रै कस्तै भिजिट गर्नु जाँदैछु।
अहिले चाहिँ हामी डाँस खोला भिजिट गर्न जाँदैछौँ। कस्तो भएछ, धेरै भयो नगएको।
पहिला नआउने पहिला हाम्रो नआउने होला।
पहिला हाम्रो नुहाउने खोला सानोमा पौडी खेल्थ्यौँ। तपाईँहरूलाई देखाउनेछौँ हामी डाँस खोला। र यता चाहिँ यो लिम्बूको जङ्गल अरे, लिम्बू वन, लिम्बूको वन।
यो कुन ठाउँबाट छिर्ने बाटो पनि
हामी चाहिँ जङ्गल आइसकेको छौँ र हामी इन्ट्री गर्न लागेको छौँ जङ्गलमा। ल हामी चाहिँ जाँदैछौँ।
यो चाहिँ डाँस खोलाको माथिल्लोपट्टिको बाटो हो। यहाँबाट निगुरे खोज्न जानु सक्नुहुन्छ तपाईँहरू। पक्रेको फोन।
श्री पशुपति सामुदायिक वन उपभोक्ता समूह। ल हामी चाहिँ लाग्दैछौँ। यतापट्टि रहेछ बाटो निगुरो टिप्न। यो चाहिँ फारलाइन जाने बाटो हो।
हामी चाहिँ अहिले माथि डाँस खोला तल्लोपट्टि गेटबाट छिरेर जङ्गल आएको छौँ निगुरे टिप्न।
दाइले चाहिँ निङ्ग्रो खोज्दै हुनुहुन्छ। दाइले चाहिँ निङ्ग्रो टिप्दै हुनुहुन्छ यहाँ।
आइज भाइ, निगुरे यहाँ रहेछ टन्नै। डाँस खोला छेउमा छु।
डाँस खोला छेउमा छौँ हामी। यहाँ चाहिँ भलिबल खेल्दैछन् हाम्रा भाइहरू र दाइहरू। र यहाँ चाहिँ सानो सानो भाइहरू गोल खेल्दैछन् उतापट्टि।
जान परदेखि भेट्नु।
यो चाहिँ हाम्रो कम्प्युटर क्लास हो राम सरको घरमा।
निगुरे टिपेर फर्किँदैछौँ दाजुभाइ, निगुरे टिप्न आएको थियौँ, फर्कियौँ हामी।
हामी चाहिँ अहिले यहाँ साइकलमा घुम्दैछौँ क्याम्पमा, क्यारम बोर्डतर्फ जाँदैछौँ। आज आकाश कति निलो कति कालो।
बोल्नै जान्ने।
यो चाहिँ क्याम्पको अचार पसल बनिँदैछ यहाँ, अचार बेच्ने, घरमै अर्ग्यानिक अचार बनाएर बेच्नुहुन्छ यहाँनिर चाहिँ अब बनाएर। यो चाहिँ क्याम्पको बिजुली पसल हो। यता सब्जी पसल, यो कपडाले छेलेको। यता चटपटे पसल र यहाँ चाहिँ क्यारम बोर्ड। यो चाहिँ होटल हो। होटलभित्र चाहिँ यस्तो छ। दाजु देखाइदिएको यसो।
टुर्नामेन्ट हुँदैछ है गाइज, यहाँ माथि गोपाल दाईको पसलमा हजार हजार बाजी हुँदैछ। हामी विनर टिम हो। ल बुबुहरूको पोइन्ट आउँछ है, रातो सट्टा अलिकति बढाइदियो भने। नाइस। यो चाहिँ टुर्नामेन्ट हुँदैछ है गाइज, यो पछि हाम्रो छ विनर च्यालेन्ज। यता अहिले दोकानै दोकान खोल्नु भएको छ। यो चाहिँ हाम्रो दोकान, गोपाल दाईको दोकान, फ्यामिली पिकनिक।